नमस्ते, खरसाङ टाइम्समा फेरि तपाईहरुलाई स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। तपाईहरुको यो मोटिभेसनले चाहिँ हामीलाई अझै काम गर्ने हौसला मिल्दछ र त्यसैले हामीलाई मोटिभेट गरिराख्नुहोस् र यसरी नै माया पनि दिइराख्नुहोस् भन्न चाहन्छु। र अब चाहिँ आजको टपिकमा जान चाहन्छु। अहिले चुनावी माहौल छ, तपाईहरुलाई हामीले बारम्बार भनिरहेको छौँ र यो चुनावमा चाहिँ अब कसले जित्छ भन्ने कुरो चाहिँ 4 तारिकको मेमा थाहा पाउँछौँ। तर अहिले भने सबै पार्टीहरू आफ्नो आफ्नो प्रकारले चुनावी प्रचार प्रसारमा लागेको छ र हामीले नामाङ्कन भर्ने दिनहरू पनि देखिहाल्यौँ, भिडको जमात लागेको पनि देखिहाल्यौँ र हेर्दाखेरि चाहिँ पहिला खरसाङमा हामीले नामाङ्कन पत्र भरेको देख्यौँ। त्यहाँनिर पनि सबै पार्टीकै तिनटै पार्टीको धेरै नै भिड देखियो। त्यसरी नै दार्जिलिङमा पनि सबै पार्टीले नामाङ्कन गर्दाखेरि धेरै नै भिड देखियो र कालिम्पोङमा हिजो पनि त्यत्तिकै भिड देखिएको थियो। र यो भिडहरू हेर्दा चाहिँ जनताले पनि अनुमान लाउन नै गाह्रो परिसक्यो कि यसपालिको भोट चाहिँ कसले जित्छ भन्ने। किन भन्दाखेरि तिनैवटा दल जसले चाहिँ कम्पिटिसन गरिरहेको छ यसपालि, बीजेपी, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, यी तिनैवटा पार्टीमा चाहिँ धेरै भिडहरू नामाङ्कन पत्र भर्न जाँदाखेरि देखियो। अब दार्जिलिङमा अझै एडवर्ड्सको मात्रै बाँकी छ र अन्य उम्मेदवारहरू जो चाहिँ इन्डिपेन्डेन्ट उठेको छ, खरसाङबाट होस् या अन्य क्षेत्रबाट होस्, उनीहरूले पनि आफ्नो आफ्नो उम्मेदवारिता दर्ता गरिसकेको छ। र यसै सन्दर्भमा चाहिँ अहिले बङ्गालको कुरा गर्यो भने टिएमसी पार्टीले 291वटा क्यान्डिडेटहरू उठाएको छ। तिनवटा भने पहाडबाट उनीहरूको एलायन्स रहेको छ, जम्मा 294वटा पुगेको छ। तर यता बीजेपी पार्टीमा भने आजको दिनसम्म पनि, आज 5 अप्रेल आइसक्दा पनि क्यान्डिडेटहरू फुल भइसकेको छैन। जम्मा उनीहरूको भने 287वटा क्यान्डिडेट मात्र आजसम्म भएको छ। र यो 287वटा क्यान्डिडेटहरू चाहिँ फर्स्ट फेजमा 144, सेकेन्ड फेजमा 111, थर्ड फेजमा 19 जना अनि फोर्थ फेजमा 13 जना गरेर चाहिँ 287 जना जम्मा उम्मेदवारहरू बङ्गालभरि दिइसकेको छ। र यसमा अझै पनि 7वटा क्यान्डिडेटहरू, मतलब 7 जना क्यान्डिडेटहरू पुगेको छैन र अब केही दिनमा नै उनीहरूले यो क्यान्डिडेट पनि घोषणा गर्छ होला। तर अब नामाङ्कन भर्ने दिनहरू पनि अन्तिम अन्तिमतिर आइपुगेको छ र 7 जना क्यान्डिडेटहरू दिन्छ या दिनु सक्दैन भन्ने प्रश्नहरू पनि उठिरहेको छ। र यही सन्दर्भमा चाहिँ अब टिएमसी पार्टीहरूले चाहिँ पश्चिम बङ्गालमा भाजपाले 294वटा सिटमा उम्मेदवार दिन पनि सकेको छैन भनेर भनिरहेको छ। र यो सब कुरालाई साइड लाउँदै हाम्रो क्षेत्रको उम्मेदवारहरूको कुरा गर्दाखेरि कालिम्पोङमा रुदेन सादा लेप्चाले आफ्नो चुनाव प्रचार प्रसारलाई एकदमै तीव्र गतिमा लगिरहेको हामीले देखिरहेका छौँ। र यसरी चुनाव प्रचार प्रसार तीव्र गतिमा जाँदै गर्दाखेरि अहिले भने उनले जनताहरूलाई सम्बोधन गर्ने क्रममा 33 नम्बर समष्टिमा चाहिँ उनले सम्बोधन गर्दै गर्दाखेरि जनतालाई के के कुराहरू भने त, आउनुहोस् उहाँलाई सुनौँ।
हाम्रा युवाहरू गरी खाने खालका, स्वरोजगार बन्ने खालका स्पष्ट कुराहरू हामी राख्यौँ। अनि त्यस अनुरूपले हाम्रा प्रशासनभित्रको व्यवसाय गर्ने मौकाहरू, स्पेसली लोकल हाम्रा भाइ बहिनीहरूलाई त्यो मौका स्पष्टसँग हामीले दिँदै आयौँ। हामी सक्छ र हाम्रोले सक्छ भन्ने आँटहरू पस्किन सक्यौँ हाम्रो शासनकालभित्र। त्यो काम कुरोहरू हामीले गर्न सकेछौँ। निश्चय नै यसलाई कायम राख्न नेपाली भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षमा तपाईँहरूको सहमति हुनु अति अनिवार्यता छ भन्ने कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यसपालिको भोट अब अघि मैले भने राजु विष्ट जस्तो एमपीको सिट यसबाट खेर जानु नदिनलाई, उसलाई काम गर्ने बनाउनलाई यसपालिको भोट बीजेपीको खिलाफमा दिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई विजयी बनाउने भोट हुनुपर्छ, ताकि 29 अगाडि यहाँका गोर्खालाई अब चाहिँ ढाँट्नु नसकिने रहेछ।
सब्जेक्ट रित्यो, अब धेरै माग्न जानुपर्छ भन्दाखेरि त्यस बेला अहिलेसम्म यहाँका गोर्खाले भोट दिँदा दिन्छ कि दिन्छ कि दिन्छ कि दिन्छ कि भनेको भोट हो। अब 16 वर्षमा गाई ब्याएन, हामीले गाई फेर्ने बेला आएको जस्तो देखाइदियो भने निश्चय नै यही गाईले ब्याउँछ कि भन्ने आशा पनि गर्न सक्छौँ। त्यो कारणले म तपाईँहरू सम्पूर्णलाई यस सम्बोधनमा भनिरहँदा यो स्पष्ट दर्शन हो। राजनीतिमा यो दृष्टिकोणले जबसम्म हामीले यसलाई नेगेटिभ एप्रोच भन्छ, राजनीतिमा एउटा नेगेटिभ एप्रोच हो। सजिलो माग्दा भएन, सजिलो दिँदा भएन, नदिँदाखेरि ऊ आफै नै दिने हुन्छ। तपाईँलाई याद छ त, भोट माग्नु जाँदा पनि नि दिइहाल्नेमा तपाईँ कम्ती जानु, नटखट नटखट गर्ने बिहान बेलुका कम्ता नमस्ते गर्यो होला तसुले भोट माग्दा, नटखट नटखट गर्नेलाई चाहिँ 3पल्ट माग्यो होला, म ढुक्कै पर्ने ढुक्कै पर्ने भने एकैपल्ट मात्रै माग्यो होला। यो नेगेटिभ एप्रोच इम्पोर्टेन्ट रहन्छ आफ्नो इम्पोर्टेन्स राख्नको निम्ति। यसपालिको भोट पोजिटिभ होइन, नेगेटिभ एप्रोचको निम्ति बीजेपीको विरोधमा हामीले दिनुपर्छ। यो कन्सियसनेस जबसम्म भोटर्सहरूमा हुँदैन, बस फेरि त लभमेरिज जस्तो बिहा होला, न जात न धर्म न के। तर मैले भने सुरुवातमा कि हामी राजनीति गरिँदा एउटा कन्डिसनल भोट कास्ट गर्नुपर्छ। यो कुनै पनि यो अन्धा भक्त जस्तो भएर भावनात्मक कुराहरूको फैसला गर्ने भयो भने हाम्रो जातले यहाँसम्म दुःख पाएको छ, फर्दर पनि दुःख पाइरहन्छ भन्ने कुरा यस ठाउँबाट म तपाईँहरूलाई सम्बोधनमा राख्न चाहन्छु। फेरि पनि तपाईँहरूको उपस्थितिको निम्ति अनि आजभन्दा 5 वर्ष धेरैले भोट दिएर मलाई अवगै एमएलए बनाएर यो मौका दिनुभएको निम्ति यो मौकामा पनि तपाईँहरूप्रति फर्केर म कृतज्ञता प्रकट गर्न चाहन्छु। निश्चय नै यो दोस्रो चरणको भोटमा फेरि उभिँदा तपाईँहरू हाम्रो साथमा उभिएकोले अझै धेरै सहज मैले फिल गरेको छु। त्यसको निम्ति तपाईँहरूप्रति आभार व्यक्त गर्छु। तर तपाईँहरू तमाम विभिन्न सङ्घ संस्थाका र विभिन्न ग्राम पञ्चायतका विभिन्न ठाउँका यस ठाउँमा तपाईँहरू आएर हामीलाई सुनिरहँदा तपाईँहरूको जिम्मेदार यहाँ गएर सुन्नुसँग मात्रै सीमित रहँदैन। हाम्रा दर्शन भिजनका कुराहरू गाउँमा तपाईँको छरछिमेक, आफ्नो इष्टमित्र, आफ्नो आफन्तमा पनि फैलाएर आउँदो 23 तारिकको भोट एउटा विपुल मतले हाम्रो तर्फ दिएर 4 मेको दिन हामी फेरि पनि जोरदारसँग नाच्ने एउटा सिचुएसन खडा गर्नु भन्दै यो शब्दलाई मेरो यो समय अन्त गर्न चाहन्छु। धन्यवाद।
यसरी नै अब हामी के कुरा गर्छौँ भन्दाखेरि हामीले पहिला नै भनेको थियौँ कि चुनाव जति जति नजिक आउँछ दुईवटा कुरा एकदमै ज्यादा पपुलर हुन्छ हाम्रो पहाडमा, विशेष गरी जुनै पनि चुनावमा। एउटा चाहिँ हो यो पार्टीबाट अर्को पार्टीमा जाने अनि अर्को पार्टीबाट अर्कोमा जाने, यो पार्टी बदल्ने अनि झन्डा समात्ने प्रक्रिया बढ्छ भनेको थिएँ र यो तपाईँहरूले देखि नै राख्नु भएको छ, धेरै नै बढेर गएको छ। र अर्को भनेको नेताहरू बिचमा भनाभैरी, र यो पनि भइरहेको नै छ। र यस्तै भनाभैरीहरू हुँदै गर्दाखेरि चाहिँ एमपी राजु विष्टले खरसाङमा हिजो अस्ति मात्र सोनाम लामाको नामाङ्कन भर्ने क्रममा, जो चाहिँ बीजेपीको उम्मेदवार हुनुहुन्छ खरसाङबाट, उहाँको नामाङ्कन भर्ने क्रममा चाहिँ 4 मेको दिन चाहिँ जीटीए खारिज हुन्छ भनेर बयान दिनुभएको थियो। र यसै बयानलाई चाहिँ मुद्दा बनाएर अहिले भने पूर्व खरसाङका एमएलए बीपी बजगाईले केही कुराहरू त्यो सम्बोधन सम्बन्धी राख्नुभएको छ। आउनुहोस्, उहाँले एमपी राजु विष्टलाई के भन्नुहुन्छ सुनौ।
नमस्कार। अब उसको नाम लिइरहन त मन पर्दैन, फेरि एउटै मान्छेको के साह्रो पानी खेल्यो भन्दा नि है। एकजना साथीले हिजो अस्ति खरसाङमा भन्दै गरेको कुरा मैले सोसियल मिडियामा देखेँ। आउने 5 मईको दिन जीटीए खारेज गर्ने अरे। कसरी? जीटीए चाहिँ कुनै व्यक्तिले गोजीबाट ल्याएर बनाएको पक्का हो। म पनि जीटीए भन्दा एउटा राम्रो व्यवस्थाको पक्षधर हो। म पनि, मेरो जीवन पनि एउटा स्थायी व्यवस्थाको निम्ति बितेको हो। तर जीटीए त्यति भाँडाकुटी खेले जस्तो बनिएको त होइन नि त। एउटा आन्दोलन पश्चात यहाँको राजनैतिक दलका प्रतिनिधिहरू अनि केन्द्र सरकार र राज्य सरकारमा एउटा चुक्ति भएर त्यसअनुरूप सरकारी ग्याजेट नोटिफिकेसन निक्लेर अनि मात्र जिटिए बनिएको, एकर्ड भएको जिटिए पनि। अब त्यति बेला कुन राजनीतिक दल थियो त्यो अर्थ राख्दैन। जस्तो कुनै सरकारमा के भयो भने कुन सरकारले त्यो अर्थ राख्दैन, भारत सरकारले भनेर बुझिन्छ या पश्चिम बङ्गाल सरकारले भनेर बुझिन्छ। त्यस बेला कुन राजनीतिक दल थियो त्यो अर्थ लाग्दैन। त्यो राजनीतिक दल भनेको त्यस बेलाको जनताको प्रतिनिधि, जनताको प्रतिनिधि जहिले पनि फेरिरहन सकिन्छ। त जिटिए त्यसरी बन्यो। अब त्यो जिटिए चाहिँ 5 मईमा कसरी खारिज गर्ने? एउटा इलेक्टेड बडीलाई गोजीको कानुन लाएर खारिज गर्छु भन्दा हुन्छ कि यो जनताको भावनासँग खेलवाड गरेको, झुटो बोलेर झुटो बोलेर झुटो बोलेर हामीलाई कहाँ पुर्याउन कोसिस गरेको? यो बडा गम्भीर भएका यो विषय। अब यो जिटिए खारिज पनि त्यस्तै नै होला जस्तो लाग्छ मलाई कि 2021 को चुनाव अगाडि केही न केही ल्याउँछु भने जस्तो, जनजाति मान्यता ल्याउन सकिन भने 2024 को चुनाव लड्दिन भने जस्तो, हैन, म राजनीतिबाट सन्यास लिन्छु भने जस्तो, त्यस्तो थुप्रै वचनहरू, देउता महाकाल बाबाहरूलाई भाकेको कसमहरू थुप्रै हामीले देख्यौँ र त्यही अन्तर्गत यो जिटिए खारेज पनि आयो।
ओके, अब भने हामी अर्को टपिकमा जान्छौँ। अर्को चाहिँ के हो भन्दाखेरि बीजेपीको खरसाङका उम्मेद्वार सोनाम लामा आफ्नो चुनाव प्रचार प्रसारमा लागि परेको छ र केही कमानको बगानहरूमा पनि उहाँले घुमिसक्नु भएको छ र उहाँले यसरी चुनाव प्रचार गर्दै घुम्ने क्रममा चाहिँ सोनादा पनि पुग्नु भएको थियो र सोनादा पुगेर चाहिँ उहाँले पूर्व सांसद अनि क्रामाक्पाका वरिष्ठ नेता आरबी राईसित पनि भेट गरेर उहाँको आशीर्वाद पनि लिनुभएको थियो र आशीर्वाद दिइसकेपछि आरबी राईले मिडियासँग बोल्दै के भने त सोनाम लामाको बारेमा अनि यो चुनावको विषयमा सुन्नुहोस्।
बात है कि हमारे खरसाङ समस्या से इस बार का जो हमारा प्रार्थी है सोनाम लामा, हमारा बहुत उत्साही युवा है और अपना सामाजिक कार्य और पार्टीगत कार्य से ही उसका अपना नाम और सम्मान है इलाका में। इस बार उनका खड़ा होने से हमारा युवाओं में जो नौजवान लोग हैं उनमें एक बड़ा उत्साह का लहर उठा है। इसीलिए मैंने तो आज नहीं, आगे से ही जब सोनाम का नाम सुना तब से ही मैं बोल रहा हूँ। अभी युवाओं का, नौजवानों का समय है, जो अभी जेनजी का एक लहर उठा है, उसमें सोनाम जैसा नौजवानों को खड़ा होना ही था, क्योंकि हमारे जमाने में एक समय में मैं तो एक दो बार फोर्फिट भी हुआ तो भी मैं नहीं छोड़ा। इसे मैं राज्यसभा में गया, लोकसभा में गया और हमारा समाज के लिए, हमारा जाति के लिए, भाषा और डेवलपमेंट के लिए मैंने कुछ काम करने का उस वक्त मौका पाया। और उस वक्त तो उसमें दिल्ली में यूएफ का समय था, उसमें उस वक्त का जो बड़े बड़े नेता थे, सीपीएम का सोमनाथ चटर्जी थे, बीजेपी का सुषमा स्वराज थी और ये अन्य जो बड़े बड़े नेता थे, रामविलास पासवान थे। उस वक्त हमने हमारा भाषा को राष्ट्रिय मान्यता दिलाई। साथ ही साथ इलाका का विकास के लिए हमने काम किया और इधर में रास्ता का, बिजली का, हाइड्रो प्रोजेक्ट का ऐसा थोड़ा मोटा काम करने हमको मिला। और हमारा सोनाम भी इस बार अगर हम उनको विधानसभा में हमारी शक्ति से उसको भेज सकेगा, तब तो इलाका का और हमारा जो हमें एक हम पिछड़ा हुआ जाति, अवहेलित जाति का जो हमारा एक कलंक है, उसको मिटाने में वो भरपूर काम करेगा, ऐसा हमको विश्वास है। इसलिए मैं हमारा सारा मतदाताओं से हम अपील करते हैं कि ये जो इलेक्शन है, ये तो एक गणतांत्रिक प्रक्रिया है, प्रणाली है, लेकिन ये राष्ट्र और समाज निर्माण का इसमें हमारा जो चेतना है नागरिक का, उसका नागरिक का चेतना से हम समाज को विकास और समाज को परिवर्तन कर सकते हैं, बदल सकते हैं। और इसमें जो हमारा जनप्रतिनिधि होते हैं, वो है इसका जो इसका मशीन है, जो इसका माध्यम है, वो है हमारा। लेकिन वो मशीन, वो माध्यम ईमानदार होना चाहिए, वो सक्षम होना चाहिए, वो अपना साहस और उत्साह होना चाहिए उसमें। सबसे बड़ा वो ईमानदार होना चाहिए, क्योंकि बहुत सा ऐसा देखा है हमने अपने जीवन में, जो जनता का बड़े बड़े वादा करके जाते हैं और फिर छोटा मोटा अपने स्वार्थ में वो भूल जाते हैं। इसलिए ऐसा परंपरा को हम निपटाना है और एक नया समाज और एक नया जमाना के लिए हमारा जो नौजवानों का सपना है उनको पूरा करना है। और इस काम में हमारा प्रार्थी, हमारा उम्मीदवार बहुत कामयाबी ढंग से आगे बढ़ेगा और हमारा शुभकामना, भरपूर शुभकामना इनके साथ है।
ओके, अब भने हामी अर्को नेताको कुरा सुन्नेछौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले धेरै अगाडिदेखि परिवर्तन परिवर्तन भनिरहेको छ। हाम्रो पहाडभरि परिवर्तनको नारा नै लगाइदिएको छ र यही परिवर्तनको नारा लगाउँदै उनीहरूले खरसाङमा पनि नामाङ्कनको क्रममा र्याली गरेको थियो र मानिसहरूको त्यस्तो नै भिड रहेको थियो। र त्यसरी नै कालिम्पोङमा पनि उनीहरूले आफ्नो उम्मेदवारको नामाङ्कन गर्नु जाँदाखेरि हिजो एकदमै ज्यादा भिड देखियो र अब दार्जिलिङमा बाँकी छ उनीहरूले भिड देखाउन र यो भिडमा पनि उनीहरूले परिवर्तनकै नारा लगाएको थियो र परिवर्तनकै उनीहरूले आशा पनि गरेका छन्। र यही परिवर्तनको कुरा गर्ने क्रममा चाहिँ अब पार्टी प्रमुख अजय एडवर्ड्सले चाहिँ उहाँको कार्यकर्ताहरू अनि उहाँको नेताहरूलाई कालिम्पोङमा हिजो के भन्नुभयो, आउनुहोस् एकचोटि उहाँलाई सुनौँ।
इलेक्सन भनेको मैले बारम्बार भन्छु, वेभमा चल्छ, 15-20 दिनको वेभमा चल्छ। अनि त्यो वेभ दार्जिलिङ खरसाङमा आयो भने तपाईँहरूलाई पनि छुन्छ, तपाईँहरूको वेभ यहाँ आयो भने हामीलाई पनि छुन्छ। त्यो वेभ क्रिएट गर्ने चाहिँ अब समय आयो, त्यो वेभ क्रिएट गर्ने चाहिँ समय आयो। अनि अब काम गर्नुपर्छ। हिजोसम्म अस्तिसम्म के भयो, फुट भयो, बेन्जो I thank you, जेसुकै होस् यो बेन्जो म मेरो साथ छोड्दैन। 5-6 साल भयो, चाहिएको बेलामा इलेक्सनको बेलामा यहाँ खडा भइरहेछ। त्यस्तो धेरै छ, देखाइ पर्दैन 4-5 साल, तर आइपरेको बेलामा त्यस्तो व्यक्तिहरू हाम्रो एउटा परिवार। धन्यवाद है किरणलाई, धन्यवाद। कहाँ छ किरण? ओ त्यो नछोडेको 4-5 साल भइसक्यो। मैले के गरिदिनु सकेको छुइनँ किरणलाई, मैले यसको लागि के गरिदिनु सकेको छुइनँ, के एउटा नाथे गर्नु सकेको छुइनँ, तर आज आइरहेछ है। सो यो पार्टी 14 महिनाको पार्टी हो, ज्यादा भएको छैन, डिसेम्बरमा खोलेको लास्ट। तर आज जुन चाहिँ जनसमर्थन पाइरहेछ नि, म तपाईँहरूलाई भन्नु आएको, दार्जिलिङ र खरसाङ हामी जित्दैछौँ। अनि कालिम्पोङ पनि अब एक भएर जिताउने काम चाहिँ तपाईँहरूको काम हो, तपाईँहरूको काम हो। यो आउँदो 4 तारिक मेमा अनित थापा 0 0 0 देख्नु पाउँछ। 0 0 0। बीजेपी र उनीहरूको घटक दल 0 0 0 देख्नु पाउँछ। त्यो 40 सालमा को थियो?
GNLF, Goza Momo, Goza Momo 2, 40 साल उनीहरूको राज थियो। 21 साल GNLF को, 10 साल विमल दाजुको, त्यहाँदेखि विनय दाजु र अनित दाजु मिलेर अझै 10 साल, 40 साल, 86देखि 26। धर्मशास्त्रमा लेखेको छ, मानिसहरू ईश्वरदेखि भगवानदेखि टाढो हुँदाखेरि मरुभूमिमा 40 साल, 4 दिनमा पुग्ने जग्गा 40 साल यसरी गइरहेको। तर हाम्रो पनि 40 साल पुग्यो। यो परिवारले अब हाम्रो मान्छेलाई the promise ल्यान्डमा लाने चाहिँ तपाईँहरूलाई उठाएको हो है, तपाईँहरूलाई उठाएको। तपाईँहरूले नसोच्नुहोस् कि जुकुलमा तपाईँहरू यो कमरामा छ, नसोच्नुहोस् कि म क्लास 8 भन्दा ज्यादा पढेको भए म यहाँ हुन्थेन। म क्लास 12 भए म मेरो भाइ जस्तो न्युजिल्यान्डमा हुन्थेँ, मेरो बहिनीहरू जस्तो अस्ट्रेलिया अमेरिकामा। म बदमास भएँ, 8 9 मा बदमास भएँ, 86 को आन्दोलन गरेँ। त्यसले गर्दाखेरि आज म यहाँ छु तपाईँहरूसँग। अनि तपाईँहरूले पनि आर्मीमा काम कुनै के भए यहाँ नभए यो जुन चाहिँ हाम्रो यो नयाँ युग ल्याउने कालिम्पोङमा चाहिँ तपाईँहरूको हात हुँदैन। तर तपाईँहरू यहाँ छ, कोइन्सिडेन्स होइन, यो ईश्वर भगवान देवी देवताको यो काम गरायो, यसमा चाहिँ विश्वास गर्नुहोस्। हो, आउँदो दिनमा हामी कहाँ कहाँ जान्छ होला, को को इलेक्टेड हुन्छ होला, आउने दिनमा तपाईँहरू नै कमिसनरहरू हुन्छ होला, कालिम्पोङ म्युनिसिपालिटीको पञ्चायत प्रधान हुन्छ होला, कतिजना एमएलए एमपी हुन्छ होला। र यो दिन चाहिँ बिर्सिनु हुँदैन। कतिजना आफ्नै प्राइभेट काममा दुबईतिर जान्छ होला, कतिजना हाम्रो यो कमराबाट मरेर पनि जान्छ होला। तर यो दिन चाहिँ तपाईँहरूले याद गर्नुहुन्छ, जब हामी एक भएर चाहिँ कालिम्पोङ डिजर्भ्स गुड लिडरसिप भन्ने चाहिँ यो दिन चाहिँ तपाईँहरूले लास्टसम्म याद राख्नुहुन्छ है। यो चाहिँ म लेखेर भन्छु, एक टाइम चाहिँ हामीले गरेको थियो, एक टाइम, एक टाइम निडर भएर। त्यस कारण भोलि हामी आउँछौँ। हो, प्लान कसरी मिलाएको छ अहिले सुन्नुमा आएको 400-500 गाडी, आमामा सत्तामा छैन। आजको दिनमा सिक्किम हेर्नुहोस् न, पवन चामलिङ 25 साल सत्तामा हुँदाखेरि कसले छोड्यो? कसले छोड्यो? छोडेन। गोले साहबले अहिले कसले छोडेर पवन चामलिङकोमा जाँदै, बिचरा हाम्रो पवन चामलिङ साहब क्याबको दाजुहरूलाई गाली गर्दै अहिले सत्तामा जोड्दैछ। तपाईँ हाम्रो चाहिँ फेरि विपरीत, सत्ता भएको बीजेपी सेन्टरमा, टिएमसी कलकत्तामा, बीजीपीएम यहाँ क्षेत्रीयमा, उनीहरू छोडेर हाम्रोमा आउँदैछ भने त्यसै मान्नुहोस् चमत्कार अनि नयाँ युग चाहिँ थालेको छ, थालेको छ। हो, silent majority, silent majority, silent majority. उनीहरू आफन्तसँग पनि नराम्रो हुनु चाहँदैन, बजारमा त झन्, तर गाउँ गाउँमा पनि यो घरदेखि उता उहाँहरू नराम्रो हुनु चाहँदैन। पोलिटिकल पार्टीले युनाइट गर्दैन, डिसयुनाइट गर्छ। रिलिजनले युनाइट गर्दैन, डिसयुनाइट गर्छ। खेलकुदमा पनि युनिटी ल्याउँदैन, डिसयुनाइट गर्छ नि। म म्यान्चेस्टर युनाइटेड, तो आर्सेनल, डिस्कस हुन्छ नि है। तर गाउँघरमा पार्टीमा हिँड्ने हाम्रै होस् 20 जना हुन्छ होला, अर्काकै होस् 25 जना हुन्छ होला, कसैको होस् 10 जना हुन्छ, तर साइलेन्ट मेजोरिटी चुप लाएर बसेको थाहा हुँदैन, उनीहरू चाहिँ हजार हजार जना हुन्छ है। यो हो हाम्रो शक्ति, यो वाक्कै दिक्कै भइसकेको छ। रुदेन सादा लेप्चाले चान्स नपाएको होइन नि, 5 साल पायो नि। तर म जहाँ जान्छु, यो टिस्टामा जान्छु, उनीहरूले त्यहाँ भोट माग्नु पनि निक्लिनु सक्दैन है दाजुहरू। टिस्टामा भोट गएर माग्यो भने त त्यहाँ त उनीहरूको त के के हुन्छ हुन्छ होला, देखा पनि पर्नु सक्दैन। त्यस्तै जग्गाहरू गोरुबथान माथि तोदे ताङतामा अनुहारसम्म चिनेको छैन, 5 सालमा रुदेन भयो। आज एकदमै मिठो मिठो कुरा गर्दैछ, तर यही कालिम्पोङको जनतालाई लठुवा भनेको हो कि होइन? अन्त दिने कालिम्पोङको साइलेन्ट मेजोरिटीले लठुवा भन्नेलाई नदिने, दिँदैन पनि। जति नै पैसा खर्च गरोस्, विनय दाजु आज हामीसँग छ, एउटा हाम्रो कलिग हो, जीटीए को सभासद हो। बाई इलेक्सनमा उहाँ जीटीए को चेयरम्यानसिप छोडेर हाम्रो निरज जिम्बा, त्यति बेला म जीएनएलएफमा थिएँ, हामीले एउटै पोस्टरले तुराइदिएको, एउटै पोस्टरले चोट्टाला होइन मोटाला भनेर चाहिँ हामीले घरमा ड्र गरेको, गाउँ गाउँमा चोट्टाला होइन मोटाला भनेर। विनय दाजुले के भन्छ, भाइ आम्बो तिमीले त मलाई त साह्रो पार्यो, साथी हो नि त, तिमीले साह्रो पार्यो, चोट्टाला होइन मोटाला भनेर त 8 करोड खर्च गर्यो अरे, 8 करोड बोरा बोरामा पैसा दिएको अरे, तर पनि हार्यो। पैसाले मात्रै गोर्खाको भोट चाहिँ किन्नु सक्दैन है, किन्नु सक्दैन। वेभ आयो भने त्यो गिट्टी, त्यो बालु, त्यो पेट्रोल पम्प, त्यो कन्ट्र्याक्टमा कमिसन, त्यो पैसाले थाम्दैन है। रुदेनले सबै गोजी यसरी खोलेर पनि भोट चाहिँ योपालि कालिम्पोङको लठुवा जनताले चाहिँ योपालि चाहिँ आइजिजिएफलाई पक्का दिन्छ, पक्का दिन्छ। यो तपाईँहरू कन्फिडेन्ट हुनुहोस्, यसमा चाहिँ कन्फिडेन्ट हुनुहोस्।
ओके, यो चाहिँ थियो आजको भिडियो। र आजको भिडियोमा तपाईँहरूले जुन जुन नेतालाई पनि सुन्नुभयो, उहाँहरूको कुराहरू सुनिसकेपछि आफैले विचार गर्नुहोस् कि उहाँहरूले सत्य बोल्दैछ कि उहाँहरूको गफ मात्र हो। कसले चाहिँ हाम्रो मुद्दालाई अनि हाम्रो समस्याहरूलाई समाधान गर्न सक्छ यदि एमएलए भएको खण्डमा, त्यो आफै विचार गर्नुहोस् अनि आफ्नो बहुमूल्य एक भोट खसाल्नुहोला भन्न चाहन्छु। र भरे बेलुका हाम्रो फटाफट न्युजहरू सुन्न नबिर्सिनुहोस्। आजलाई छुट्टिन चाहन्छु। धन्यवाद।